जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण।
अब प्रत्येक दिन श्रीकृष्ण जन्माष्टमी सम्म श्रीकृष्ण कथा सुन्नुहोला।
भगवान श्रीकृष्ण प्रकट हुनुभएको पावन दिनमा श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको जुन लीला कथा राखिएको छ, भगवान श्रीकृष्ण प्रकट हुनुभएदेखि उहाँले विभिन्न लीला गरेर यस धराधामबाट उहाँ आफ्नो स्वधाममा जानुभएसम्मका जो गुणानुवाद श्रीमद् भागवत महापुराणमा राखिएको छ, पूरा श्रीमद् भागवत महापुराणमा जो कथा छ त्यसैलाई संक्षिप्त रूपमा आज म हजुरहरू समक्षमा वाचन गरेर श्रवण गराउनेछु। किनकि भनिएको छ अरू केही नसके तापनि हजुरहरू कति परदेशमा हुनुहुन्छ, कति स्वदेशमै भएर पनि व्रत बस्न सक्नु भएको छैन भने पनि भगवान श्री कृष्णका यी गुणानुवाद लीला कथालाई अवश्यमेव श्रवण गर्न पर्दछ। यसो गर्नाले भगवान श्रीकृष्णको कृपा आशीर्वादले तपाई हाम्रा पितृहरू पनि तृप्त बन्नुहुन्छ। हामीले कति खर्च गरेर भगवान श्रीकृष्णका गुणानुवादले भरिएका श्रीमद् भागवत महापुराण घरमा लगाउँछौँ, तर आज हामीले यो अवसर प्राप्त गरेका छौँ। पितृहरू पनि प्रसन्न बन्ने, हाम्रा सम्पूर्ण पापहरू नाश भएर जान्छ, तपाई हाम्रो सद्गति अवश्यमेव हुनेछ। त्यसैले सज्जन हजुरहरूले पुरा यो व्रतकथा महात्म्यलाई श्रवण गर्नुहोला। हजुरहरूले अनि यी कथाहरूलाई पनि श्रवण गर्नुहोला। श्री कृष्ण भगवानको जय, भक्त र भगवानको जय। भगवान श्रीकृष्ण को हुनुहुन्थ्यो, किन पृथ्वीमा आउनुभयो, भगवान श्रीकृष्णले कस्ता कस्ता लीला गर्नुभयो, भगवान श्रीकृष्णजीका लीला गाथा नाम श्रवण मात्र गर्न सके वा नाम मात्र जप्न सके पनि हामी यस भवसागरबाट मुक्त हुन्छौँ भनेर भनिएको छ। भगवान श्रीकृष्ण को हुनुहुन्थ्यो त? भगवान श्रीकृष्ण यस धराधाममा साधारण रूपमा हामीले बुझ्ने गर्दछौँ, तर साधारण रूप होइन। हामीले बुझ्दा कंसको कारागारमा वसुदेव र देवकीजीको माध्यमबाट देवकी र वसुदेवजीको आठौँ पुत्रको रूपमा भगवान प्रकट हुनुभएको थियो र उहाँले विविध भ्रष्ट असुर राजाहरूको संहार गर्नुभयो। विभिन्न असुर राजाहरूको संहारक, योगीहरूका महायोगी, असहायहरूका सहायक, ज्ञानीहरूका महाज्ञानी, ध्यानीहरूमा महाध्यानी, विविध उपमा सहित श्रीकृष्ण नामले सुप्रसिद्ध श्रीमद् भागवत महापुराण अनुसार भगवान नारायणले नै श्रीकृष्णको रूपमा अवतार लिनुभयो। कलियुग लाग्नु पूर्व द्वापर युगमा यस पृथ्वी लोकमा अवतरित श्रीकृष्ण नामले विख्यात उहाँ हुनुहुन्थ्यो भनेर यसरी भनिएको छ। वसुदेवजीका 7 पत्नीहरू थिए। 7 पत्नीमध्ये सप्तम पत्नी देवकीजीबाट आठौं पुत्रको रूपमा भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि बुधबार रोहिणी नक्षत्रमा परब्रह्म परमेश्वर पूर्ण अंशले श्रीकृष्ण अवतारको रूपमा आउनुभयो र मथुराको कारागारमा उहाँ प्रादुर्भाव हुनुभयो। जय बोलौँ श्रीकृष्ण भगवानको जय। अनि जन्म उत्सव गोकुलमा मनाइयो। 4 वर्षसम्म गोकुलमा लीला गर्नुभयो। त्यसपछि वृन्दावनमा प्रस्थान गर्नुभयो अनि 6 वर्षसम्म वृन्दावनमा लीला गर्नुभयो। जम्मा 11 वर्षपछि फेरि मथुरा प्रस्थान गर्नुभयो। 11 वर्ष 11 महिना 11 दिनको उमेरमा कंसलाई मोक्ष गति प्रदान गरी 25 वर्षसम्मको उमेरसम्म मथुरामा रहेर लीला गर्नुभयो। त्यसपछि समुद्रको बीचमा द्वारकापुरीको निर्माण गराउनुभयो अनि यस्तै प्रकारले निर्माण गराएर द्वारकाधीश बनेर 100 वर्षसम्म रहनुभयो र जम्मा 125 वर्षको उमेरमा सारा पृथ्वीको समस्या हल गरेर परमधाम उहाँ प्रस्थान गर्नुभयो। अब यो पावन दिनमा हामीले गर्नुपर्ने कर्म के रहेको छ त? प्रातःकालमा उठेर स्नान गर्नुपर्दछ। स्नान, जप, ध्यान, पूजा आदिबाट निवृत्त भएर प्रातःकालमा भगवानको पूजा गर्नुपर्दछ। पूजा गर्दा भगवान श्रीकृष्णजीको विशेष पूजन गर्नुपर्दछ। शालिग्राम भगवानको पूजन गर्न सकिन्छ। पूजन गर्दा पहेँलो, सेतो आदि पुष्प फुलले हामीले भगवानको सेवा गर्न सकिन्छ। तिलले भगवानको पूजन गर्नुपर्दछ। राधा कृष्णजीको फोटामा पनि सम्मान पूजन गर्न सकिन्छ। छैन भने किनेर ल्याउने फोटालाई र स्वच्छ हजुरहरूले जलले पुसेर सफा बनाउने, सुन्दर माला गाँसेर लगाइदिने, धूप दीप गर्ने, नैवेद्य आदि तुलसी पत्र राखेर अर्पण गर्नुपर्दछ। यसरी पूजा गर्दा ओम श्री राधा कृष्णाभ्याम नमः, ओम श्री कृष्णाय नमः यो नामले पूजन गर्न सकिन्छ। विविध अलंकारले पूजन गर्न सकिन्छ। यस दिन आफ्नो इच्छा पूर्तिका लागि वा भगवानको ध्यान कामना गर्दै व्रत बस्न सकिन्छ। आफ्ना सासाना नानी बाबुहरूलाई श्रीकृष्णको रूपमा सजाउनु पर्दछ, सजाएर उत्सव आदि मनाउनु पर्दछ। यसरी नै हामीले यस्ता मुकुटहरू, यस्तै प्रकारका वस्त्रहरू भर्सक आफ्ना सासाना नानीहरूलाई लगाइदिनु पर्दछ। यसो गर्नाले हाम्रो धर्म संस्कार संस्कृति पनि यस्ता नानी बाबुहरूले सिक्न सक्दछन्। यसरी आफ्नो सामर्थ्य अनुसार कस्तो सकिन्छ त्यस्तै प्रकारले विविध तरिकाले भगवानको जन्मोत्सव मनाउन सकिन्छ। अब यसै दिनमा रात्रि 12 बजे विशेष भगवानको जन्म उत्सव मनाउनु पर्दछ। पूजनपछि प्रसाद सबैलाई बाँडेर आफूले पनि ग्रहण गर्नुपर्दछ। यसो गरे हाम्रो घरमा श्रीकृष्ण राधा रानीको अपार कृपा रहन्छ र लक्ष्मी पनि अत्यन्त प्रसन्न बन्नुहुनेछ। अघिल्लो दिन नै हजुरहरूले मयूरको प्वाख किनेर ल्याउन सक्नुहुनेछ, मोर पंख किनेर ल्याउने, सम्भव भएसम्म श्रीकृष्णजीलाई अर्पण गर्ने र वास्तुदोष निवारणका लागि घरको दैलोमाथि हजुरहरूले मयूरको प्वाख राख्न सक्नुहुनेछ। यसो गर्नाले माता लक्ष्मीको अपार कृपा मिल्नेछ। तर यस दिन विशेष भुलेर पनि झुट बोल्न हुँदैन। मद्य मांस, यस्ता लसुन प्याज आदि यी वस्तुको पनि प्रयोग नगर्नु। यस्तो भयो भने फेरि घरमा दरिद्रताले वास गर्न सक्दछ। भगवान किन आउनुभयो त यो धराधाममा? शास्त्रमा भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हे अर्जुन, यदा यदा जब जब धर्मस्य धर्मको ग्लानि भनेको हानि हुन्छ र अधर्मस्य अधर्मको अभ्युत्थानम भनेको वृद्धि भवति भनेको हुन्छ या हुन जान्छ भने तदा त्यस समयमा तब तब हि निश्चय नै अहम म आत्मानम आफ्नो रूपलाई रच्दछु, सृजामी र साकार रूपमा सबैको सामु प्रकट हुने गर्दछु भनेर भगवानले श्रीमद् भगवत गीतामा यसरी भन्नुभएको छ। अब कसरी द्वापर युगमा भगवान कहाँ प्रकट हुनुभयो, के के लीला गर्नुभयो, आउनुहोस् संक्षिप्त रूपमा कथा श्रवण गरौँ। सर्वप्रथम दुष्ट अत्याचारी राजा तथा प्रजाहरूको भार थाम्न नसकेर पृथ्वी गौमाताको रूपलाई धारण गर्नुहुन्छ र गौमाताको रूपलाई धारण गरेर ब्रह्माजी भएको ठाउँमा पुग्नुहुन्छ। ब्रह्माजी भएको ठाउँमा गएपछि सम्पूर्ण देवतासहित ब्रह्माजी पनि भगवान श्री हरिनारायण बस्नुहुने वैकुण्ठ लोकमा जानुहुन्छ र क्षीरसागरमा शयन गरिरहनुभएका भगवानको स्तुति गर्नुहुन्छ। भगवानले त्यसपछि पृथ्वीको भार हरण गर्न आउने वचन दिनुहुन्छ अनि त्यस पछाडि ब्रह्माजी लगायत सबै देवताहरू आफ्नो लोकमा जान्छन्। जय बोलौँ श्रीकृष्ण भगवानको जय। यता मथुरामा यदुवंशीहरूका राजा सुरसेनले मथुरा आदि देशको शासन गर्ने गर्नुहुन्थ्यो। केही समयपछि उग्रसेनका भाइ देवककी छोरी देवकीसँग वसुदेवजीको विवाह हुन्छ। वसुदेव र देवकीजीको विवाह सम्पन्न भएपछि आफ्नो बहिनी ज्वाइँलाई पुर्याउन स्वयं कंस सारथी बनेर रथ चलाएर जान लाग्दछन्। बाटोमा जाँदा जाँदै आकाशवाणी हुन्छ, अस्यास त्वामष्टमो गर्भो हन्ता यम बहसे बुध। अरे मूर्ख कंस, त जसको विवाहमा रमाउँदै जसको रथ हाँक्दैछस् उसैको आठौं पुत्रले तेरो वध गर्नेछन्। यति सुन्ने बित्तिकै तुरन्त रथबाट कंस ओर्लिन्छ र ओर्लेर तरबार झिकेर देवकीलाई मार्न झम्टिन्छ। तर वसुदेवले समाउनुहुन्छ। जन्मिएका सबै पुत्र जिम्मा लगाउँछु बरु छोडिदेऊ भनेर भन्नुहुन्छ अनि बाचा बाँधेपछि कंसले छोडिदिन्छन्। केही समय बितेपछि कीर्तिमन्त नामको पहिलो पुत्र जन्मन्छन्।
कंसद्वारा प्रथम पुत्रको वध हुन्छ। त्यसपछि वसुदेवजी र देवकी दुवैलाई कारागारमा लगाउँछन्। कसले? कंसले। र आफ्ना पिता उग्रसेनलाई पनि कारागारमा लगाउँछन्। यसरी नै अरू 6 पुत्रको वध कंसले गर्दछन्। यसरी कंसद्वारा 6 पुत्रको वध भएपछि सातौं गर्भमा शेष नागजीको आगमन हुन्छ। योग मायाको कृपाले देवकीको गर्भबाट रोहिणीको गर्भमा स्थानान्तरण गरी योग माया स्वयं नन्द पत्नी यशोदाका गर्भमा रहनुभयो। केही समयपछि भगवान कंसको मथुरामा कारागार भित्र देवकीको गर्भको माध्यमबाट प्रादुर्भाव हुनुभयो। को भगवान केही समय पछाडि कंसको कारागार मथुरामा उहाँ प्रकट हुनुभयो। जय बोलौँ भगवान श्री कृष्णको जय। त्यस पछाडि भगवानले पुतनालाई मोक्ष गति प्रदान गर्नुहुन्छ अनि शकटासुर तृणावर्तको उद्धार गर्नुहुन्छ। माता यशोदालाई विश्वरूपको दर्शन गराउनुहुन्छ। यस्तै प्रकारले भगवानको नामकरण संस्कार लीला हुन्छ, माखान चोरी लीला हुन्छ, ओखल बन्धन यमलार्जुन रूपमा भएका कुबेरका पुत्र द्वय जो नलकुवर र मणिग्रीव थिए उनीहरूको उद्धार गर्नुहुन्छ। गोकुलबाट नन्दबाबा सहित सबै गोकुलवासी वृन्दावन त्यस पछाडि प्रस्थान गर्दछन्। त्यस पछाडि पहिलो लीला वाच्छाचरण भगवानले गर्नुहुन्छ अनि वत्सासुर बकासुरको मोक्ष अनि अघासुरलाई मोक्ष गति प्रदान गर्नुहुन्छ। अनि यस्तै प्रकारले ब्रह्माजीको संशय दूर गरिदिनुहुन्छ। ब्रह्माजीलाई पनि संशय भएको थियो। ब्रह्माजीका त्यत्रा चार चारवटा शिर थिए तर उहाँ पनि मोहित हुनुभएको थियो। अरे हेर हेर, यी बच्चाहरूसँग बसेर, आफ्ना साथीहरूसँग बसेर उनीहरूको जुठो खाने यी परब्रह्म हुन सक्छन्? हुन सक्दैनन् भनेर ब्रह्माजीमा पनि संशय उत्पन्न भएको थियो। तर भगवानले ब्रह्माजीको संशय दूर गरिदिनुहुन्छ। गौचरण लीला गर्नुहुन्छ। त्यस पछाडि धेनुकासुर वध गर्नुहुन्छ। यमुनाको विषाक्त जलद्वारा मृत गोप गोपीहरूलाई जीवन दान दिनुहुन्छ। जय बोलौँ श्री कृष्ण भगवानको जय। कालिया नाग दमन गर्नुहुन्छ। त्यस पछाडि दावानल पान गर्नुहुन्छ। प्रलम्बासुरको वध गर्नुहुन्छ। यस्तै प्रकारले मुन्चाटवीको दावानलबाट गोप तथा गाईहरूको रक्षा गर्नुहुन्छ। यस्तै प्रकारले शरद ऋतुमा गोपिनीहरूबाट गाइएको गीत राखिएको छ श्रीमद् भागवत महापुराणमा। त्यहाँ पनि भगवानले लीला गर्नुहुन्छ। गोपिनीहरूको चिर हरण लीला गर्नुहुन्छ। यस्तै प्रकारले उनीहरूलाई वरदान पनि प्रदान गर्नुहुन्छ। यस्तै प्रकारले यज्ञ पत्नीहरूलाई कृपा गर्नुहुन्छ को भगवान उनै श्रीकृष्णले। अनि यस पछाडि गोवर्धन महोत्सव, इन्द्रको घमण्डले मुसलधार पानी पर्दा गोवर्धन पर्वत धारण गरेर गोप गोपीहरूको रक्षा गर्नुहुन्छ। 7 दिन 7 रातसम्म उहाँले गोवर्धन पर्वतलाई उठाएर सम्पूर्ण गोप गोपीहरूको रक्षा गर्नुहुन्छ, गाईको रक्षा गर्नुहुन्छ अनि इन्द्रको घमण्ड तोडिदिनुहुन्छ। जय बोलौँ श्रीकृष्ण भगवानको जय। इन्द्रले भगवानको स्तुति गर्दछन्। त्यस पछाडि भगवानको कामधेनु गाईले दुग्ध अभिषेक गर्दछन्। भन्नुको मतलब कामधेनु गाईले भगवानलाई अभिषेक गर्दछिन्। इन्द्रले ऐरावत हात्तीद्वारा गङ्गाजलले अभिषेक गरेर शरद ऋतुमा रास लीला रचाउनु भयो भगवानले। अनि भगवान त्यहाँ अन्तर्धान भएपछि गोपीहरूले सुन्दर गोपी गीत गाएका छन्। श्रीमद् भागवत महापुराणमा सुन्दर गोपी गीतको वर्णन रहेको छ र भगवानले दर्शन दिएर सबैको कृपा गर्नुभयो। त्यो समयमा सुदर्शन तथा त्यो समयमा शङ्खचूडको उद्धार गर्नुहुन्छ अनि अरिष्टासुरको उद्धार गर्नुहुन्छ। त्यसपछि अनि यस्तै प्रकारले केशी व्योमासुरको उद्धार गर्नुहुन्छ। अक्रूरजीको माध्यमद्वारा भगवान श्रीकृष्ण र बलरामजी मथुरा त्यस पछाडि जानुहुन्छ। सर्वप्रथम मथुरामा धोबीको उद्धार भगवानले गर्नुहुन्छ। दर्जी र माली अनि कुब्जालाई भगवानको कृपा रहन्छ। त्यो समयमा भगवानले कंसले राखेको इन्द्रको धनुष समान विशाल धनुष भङ्ग गर्नुहुन्छ। यस्तै प्रकारले कुबला पेड हात्तीको उद्धार गर्नुहुन्छ। मल्लाशालामा चाणुर मुष्टिक आदिको उद्धार गरेर अन्तिममा कंसलाई भगवानले उद्धार गरिदिनुहुन्छ। जय बोलौँ कंसमर्दन भगवानको जय। अनि गर्गाचार्य गुरुबाट उपनयन संस्कार पछाडि भगवान र बलरामजीले गुरु सान्दीपनि कहाँ जानुहुन्छ र 64 दिनमा 64 कला सिक्नुहुन्छ, विद्या पुरा सिक्नुहुन्छ। विद्या अध्ययन गरेर गुरु दक्षिणाका रूपमा आफ्ना जो गुरु पुत्रहरू थिए, मृत गुरु पुत्रहरूलाई यमपुरीबाट ल्याउनुहुन्छ। श्रीकृष्णजीले उद्धवलाई त्यस पछाडि ब्रजमा पठाउनुहुन्छ। गोपीहरूका माध्यमद्वारा ज्ञानमा भक्ति रस भरिदिनुहुन्छ। श्रीकृष्णजीले जरासन्धलाई पराजित गर्नुहुन्छ। त्यस पछाडि अनि समुद्रको बीचमा विश्वकर्माद्वारा 18 योजनको विशाल द्वारिकापुरी निर्माण गराउनुहुन्छ। आफ्नो योग मायाद्वारा केही सैनिक बाहेक अन्य सबै मथुरा वासीलाई द्वारका पुर्याउनुहुन्छ। अनि मुचुकुन्दद्वारा काल यवनको वध गराएर आफू पनि द्वारिकामा प्रवेश गर्नुहुन्छ। सबले भनौँ भक्तवत्सल भगवानको जय। श्रीकृष्णले रुक्मिणी हरण गर्नुहुन्छ। त्यस पछाडि रुक्मिणीजीको दाजु रुक्मी सहित सबै राजालाई पराजित गर्नुहुन्छ अनि रुक्मिणीसँग भगवानको विवाह हुन्छ। त्यस पछाडि प्रद्युम्नको जन्म हुन्छ। प्रद्युम्नद्वारा सम्बरासुरको वध हुन्छ। भगवानले मिथ्या कलङ्क पनि आफूलाई लाग्छ, तर त्यो समयमा मिथ्या कलङ्क उहाँले निवारण गर्नुहुन्छ। स्यामन्तकेन मणिना स्वयमुद्यम्य दत्तवान। 28 दिनसम्म जाम्बवन्तसँगको लडाइँपछि जाम्बवतीसँग विवाह गर्नुहुन्छ। सत्राजितकी छोरी सत्यभामासँग विवाह गर्नुहुन्छ। अनि श्रीकृष्ण भगवानको अन्य कालिन्दी आदि अन्य कन्याहरूसँग विवाह हुन्छ। भगवानद्वारा भौमासुरको वध हुन्छ। 16,100 कन्यासँग विवाह हुन्छ। पारिजात हरणको लीला उहाँले गर्नुहुन्छ। यस्तै प्रकारले बाणासुरको वध गर्नुहुन्छ, पौण्ड्रकको वध गर्नुहुन्छ, काशीपुरी दहन गर्नुहुन्छ। भगवान त्यस पछाडि 5 पाण्डवहरू कहाँ इन्द्रप्रस्थ जानुहुन्छ। पाण्डवहरूलाई दिग्विजय गराउनुभयो। त्यस पछाडि र भीमद्वारा जरासन्धको वध गराउनुहुन्छ। भगवानद्वारा शिशुपालको वध हुन्छ। अनि यस्तै प्रकारले महामायावी साल्वाको वध गर्नुहुन्छ। अनि सुदामा र भगवानको भेटको सुन्दर लीला उहाँले रचाउनुहुन्छ। सुदामालाई भगवानले कृपा गर्नुहुन्छ। यसरी भगवानले अनेक लीलाहरू रचाउनुभयो सज्जन। अनि यस्तै प्रकारले अन्तिममा 56 कोटी यदुवंशी समेतलाई पृथ्वीको भारबाट मुक्त गराउनुभयो। जय बोलौँ श्रीकृष्ण भगवानको जय। अन्तिममा अर्जुन उद्धव आदिलाई अमोघ ज्ञान दिनुहुन्छ। आफ्नो केही अंश भागवतमा स्थानान्तरण गराउनुहुन्छ अनि भागवत नै मेरो स्वरूप हो भन्ने ज्ञान दिनुहुन्छ। आफू पनि व्याधाको बाण आफ्नो खुट्टामा लागेको बहाना गर्दै त्यस पछाडि आफू पनि पृथ्वीलाई पापीहरूबाट मुक्त गराई आफ्नो दिव्य धाममा भगवान श्रीकृष्ण प्रस्थान गर्नुहुन्छ। जय बोलौँ श्रीकृष्ण भगवानको जय। यसरी भगवान श्रीकृष्णको जो लीला कथा थियो, भिडियोलाई व्यापक सेयर गरेर सबै सामुन्नेमा पुर्याउनु होला, किनभने ज्ञान बाँडे पुण्य मिल्छ, सबै सबैको उद्धार हुनेछ। र आफूले पनि आज समय मिलाई मिलाई कथा श्रवण गर्नुहोला, जीवनलाई धन्य बनाउनुहोला। जय बोलौँ श्रीकृष्ण भगवानको जय।